म फेरि सबैलाई साउनको शिवजीको आशीर्वादको शुभकामना दिएँ। नगरपालिका
देवाधिदेव महादेव।
त्यो बाहेक पर्यटक ढङ्गले पनि काठमाडौँ फेरि वडाको विशेष भूमिका हुन्छ। हाम्रो आफ्नो स्थानीय सरकार नजिक महिमा गरिमाको स्थान भन्दा पनि सम्पूर्ण नेपालले नै यसलाई अब मान्न थालेको अवस्थामा हामी पुगेका छौँ र त्यही ढङ्गले मलाई लाग्छ अब हामीले यो ठाउँको विकासलाई सोच्दै गर्दाखेरि अब एउटा सीमित एउटा घेराभन्दा बाहिर उठेर सम्पूर्ण नेपाल र नेपाली र अझै नेपाल बाहिर रहेका सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र कसरी बनाउन सकिन्छ। हाम्रो छिमेकमा ठुलो एउटा देश छ, करोडौँ दसौँ करोड अरबौँ जनसङ्ख्या भएको देशमा पशुपति दर्शन गर्न, महादेवलाई दर्शन गर्न भक्तजन श्रद्धालुहरू सबै पशुपति दर्शन गर्न आउनुहुन्छ, भारतबाटै पनि। तर उहाँहरूलाई यहाँसम्म ल्याउन सक्ने हामीले वातावरण बनाउन सक्यौँ भने पशुपति दर्शन गर्न आउने हिन्दू भारतीयहरूलाई अथवा विश्वभर रहेका हिन्दूहरूलाई हामीले बौद्धेश्वर पनि चिनाउन सक्यौँ भने त्यसले यो क्षेत्रको विकासमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसले गर्दा मैले अघि भने एकदम सीमित अर्थमा मात्र होइन, यो सानो ठाउँको अर्थमा मात्रै होइन, सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र बन्न सक्छ भन्ने अवधारणा सहित यो क्षेत्रको विकास हुनसक्छ भन्ने मलाई लाग्छ। यहाँ समितिका कति समितिको ढङ्गले एकदमै युवा साथीहरू छ, जसरी यहाँ मेगा रोड गर्नुभएको छ, जसरी पशुपतिमा यो इन्फ्रास्ट्रक्चरहरू बनिराखेको छ, त्यसले यो क्षेत्रमा र यहाँको स्थानीय व्यक्तिहरू विशेष गरी स्थानीय युवाहरूको एकदमै ठुलो भूमिका देखिराखेका छ। हामी जनप्रतिनिधिहरू आफ्नो आफ्नो ठाउँमा यो क्षेत्रलाई अझ बलियो कसरी बनाउन सकिन्छ भनेर म आफै पनि आफ्नो ढङ्गले पहल गरिराखेको छु। यही समयमा म गत साल पनि एउटै साउनको एउटा सोमबार हामी आएका थियौँ। ललितपुर राज्यका केही मागहरू हामी सीमित सोचका बिचमा छौँ, तर आफ्नो ढङ्गले आफूले पहल गर्न ठाउँमा म लगातार राखिराखेको छु। अहिले एक्सेस रोडमा केही वर्ष कमीबाट बजेट विनियोजन पनि भइराखेका छ। त्यसले गर्दाखेरि समग्रताको विकासको ढङ्गले गर्दा म यो बोर्ड पनि वडाको रूपमा निर्वाचित भइसकेपछि वडा कार्यालयमा पनि गएर मैले लगातार गरिरहेको एउटा विषय र मेरो आग्रह पनि आज तपाईँलाई के हो भने यसको चाहिँ समग्र विकासको डिपिआर बनाउँ। यसमा केही काम भएका छन्, त्यसमा के कहाँ गर्ने कसरी गर्ने भनेर पहिले पनि भएका छन्। तर यसको चाहिँ मैले भनेको चाहिँ एउटा चाहिँ बौद्धेश्वर महादेवको एउटा सानो ठाउँको धार्मिक केन्द्र, काठमाडौँको धार्मिक केन्द्रहरूपछि अब पूर्ण नेपालमा अझै हामीले विश्वभरि रहेका हिन्दूहरूलाई चिनाउने गरेर कस्तो किसिमको ठाउँ बनाउन सकिन्छ भनेर एउटा यहाँहरूले विशेष गरी समितिका साथीहरूलाई मेरो विशेष अनुरोध चाहिँ अलिक मोडर्न दृष्टिकोणबाट एउटा डिपिआर बनाऊ। त्यो डिपिआर बनिसकेपछि हामीलाई के कहाँ गर्ने कसरी गर्ने भन्ने थाहा पनि हुन्छ। र त्यही अनुसार हामीले एकै वर्षमा सबै गर्न सक्दैनौँ।